नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 25। अनि यस्तो भयो, सिदकियाहको शासनकालको 9औं वर्षको 10औं महिनामा त्यस महिनाको 10औं दिनमा बाबेलका राजा नबूकदनेसर उनी र उनको सारा सेना यरूशलेमको विरोधमा आए र उनको विरोधमा छाउनी हाले र अनि तिनीहरूले यसको विरोधमा वरिपरि घेराबन्दीका पर्खालहरू बनाए। 2 अनि राजा सिदकियाहको 11औं वर्षसम्म यो सहर घेरामा परिरह्यो। 3 अनि त्यस वर्षको चौथो महिनाको 9औं दिनमा सहरमा ती घोर अनिकाल पर्यो कि देशका मानिसहरूका निम्ति केही खानेकुरा रहेन। 4 तब यो सहर फोरियो र सबै योद्धाहरू राति राजाको बगैँचाको छेउमा भएका दुईटा पर्खालको बीचमा मूल ढोकाको बाटो भएर भागे। अनि त्यति बेला कल्दीहरू वरिपरि सहरको विरोधमा बसेका थिए। अनि राजा अराबा जाने बाटो लागे। 5 तर कल्दीहरूको सेनाले राजाको पिछा गर्यो र तिनलाई यरीहोका मैदानहरूमा फेला पार्यो अनि तिनको सारा सेना तिनीबाट तितरबितर भए। 6 तब तिनीहरूले राजालाई पक्रेर तिनलाई माथि रिब्लामा बाबेलका राजा कहाँ ल्याए अनि तिनीहरूले तिनको विरोधमा न्यायको फैसला सुनाए। 7 अनि तिनीहरूले सिदकियाका आँखाको सामु तिनका छोराहरूलाई मारेर सिदकियाका आँखाहरू निकालिदिए अनि तिनलाई पित्तलका नेलहरूले बाँधेर तिनलाई बाबेलमा लगे। 8 अनि पाँचौं महिनामा त्यस महिनाको सातौं दिनमा जो बाबेलका राजा नबूकदनेसरको 19औं वर्ष थियो, बाबेलका राजाका कर्मचारी अर्थात् अङ्गरक्षकहरूका कप्तान नबूजरअदान यरूशलेममा आए। 9 अनि यिनले परमप्रभुको भवन, राजभवन र यरूशलेमका सबै घरहरू जलाइदिए। यिनले हरेक ठूलो मानिसको घर आगोले जलाइदिए। 10 अनि यी अङ्गरक्षकहरूका कप्तानसँग भएका कल्दीहरूको सारा सेनाले यरूशलेमको वरिपरिका पर्खालहरू भत्कायो। 11 अनि यरूशलेममा बाँकी रहेका रहल मानिसहरूलाई र बाबेलका राजा कहाँ शरण लिएका शरणार्थीहरूलाई साथै भिडको बाँकी भागलाई पनि अङ्गरक्षकहरूका कप्तानले कैद गरेर लगे। 12 तर यी अङ्गरक्षकहरूका कप्तानले देशका गरिबहरूमध्ये कतिलाई दागबारीमा काम गर्ने मालीहरू र खेती किसानीहरूको रूपमा छोडिराखे। 13 अनि परमप्रभुको भवनमा आएका ती पित्तलका खम्बाहरू र ती आधारहरू सबै परमप्रभुको भवनमा भएको त्यस पित्तलको विशाल टंकी कल्दीहरूले टुक्रा टुक्रा पारे र तिनको पित्तल बाबेलमा लगे। 14 अनि उनीहरूले सेवामा प्रयोग गरेका भाँडाकुँडाहरू, बेल्चाहरू, सलेतो काट्ने कैँचीहरू, चम्चाहरू र पित्तलका सबै बर्तनहरू लगे। 15 अनि आगोदानीहरू र बाटाहरू जे सुनका थिए तिनका सुन र जे चाँदीका थिए तिनका चाँदी अनि ती अङ्गरक्षकहरूका कप्तानले लगे। 16 सुलेमानले परमप्रभुको भवनका निम्ति बनाएका ती दुईटा खाँबाहरू, त्यो टंकी र ती आधारहरू, ती सबै बर्तनहरूको पित्तलको वजन तौलेर नसकिने थियो। 17 एउटा खाँबाको उचाइ 18 हात थियो र त्यसमाथि राखिएको टुप्पो पित्तलको थियो अनि त्यस टुप्पोको उचाइ 3 हात थियो अनि त्यस टुप्पोमाथि वरिपरि भएको त्यो जाली र ती दारिमहरू सबै पित्तलका थिए। अनि दोस्रो खाँबा जाली समेत यस प्रकारको थियो। 18 अनि ती अङ्गरक्षकहरूका कप्तानले प्रधान पुजारी सरायाह, दोस्रो पुजारी सपन्याहलाई र ढोकामा पहरा दिने 3 जना द्वारपालहरूलाई लगे। 19 अनि यस सहरबाट यिनले योद्धाहरूमाथि अधिकार राख्ने एकजना अफिसरलाई र राजाको हाजिरीमा रहनेहरूमध्ये 5 जना मानिसहरूलाई जो सहरमा फेला परे अनि देशका मानिसहरूलाई भर्ना गर्ने सेनाका प्रधान सचिवलाई र देशका मानिसहरूमध्ये 60 जनालाई लगे जो सहरमा फेला परे। 20 अनि अङ्गरक्षकका कप्तान नबूजरअदानले उनीहरूलाई लगे र उनीहरूलाई रिब्लामा बाबेलका राजा कहाँ पुर्याए। 21 अनि हमात देशको रिब्लामा बाबेलका राजाले उनीहरूलाई प्रहार गरे र उनीहरूलाई मारे। यसरी यहूदा आफ्नो देशबाट कैद गरेर लगियो। नबूकदनेसरले गदयाहलाई यहूदाका शासक तुल्याउँछन्। 22 अनि यहूदा देशमा रहेका मानिसहरू चाहिँ जसलाई बाबेलका राजा नबूकदनेसरले छोडिराखेका थिए, उनीहरूमाथि तिनले शापानका नाति अहीकामका छोरा गदल्याहलाई शासकको रूपमा नियुक्त गरे। 23 अनि बाबेलका राजाले गदल्याहलाई शासकको रूपमा नियुक्त गरे भनेर जब सबै सेनापतिहरू तिनीहरू र तिनीहरूका मानिसहरूले सुने, तब नतन्याहका छोरा इस्माएल, कोरहका छोरा योहानान, नतोपाती तन्हुमेतका छोरा सरायाह र माकातीका छोरा याजन्याह तिनीहरू र तिनीहरूका मानिसहरू मिस्पामा गदल्याह कहाँ आए। 24 अनि गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूसित कसम खाएर तिनीहरूलाई भने, कल्दीहरूका दासहरूदेखि नडराऊ, देशमा बसेर बाबेलका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। 25 तर सातौं महिनामा यस्तो भयो, एलिशामाका नाति नतन्याहका छोरा इस्माएल जो राजवंशका थिए, उनी र उनको साथमा 10 जना मानिसहरू आए अनि उनीहरूले गदल्याहलाई प्रहार गरे र तिनी मरे। अनि उनीहरूले तिनको साथमा मिस्पामा भएका यहुदीहरू र कल्दीहरूलाई पनि घात गरे। 26 तब साना ठुला सबै मानिसहरू र सेनाहरूका कप्तानहरू उठे र मिश्रमा गए, किनकि उनीहरू कल्दीहरूसँग डराए। राजा यहोयाकीनले कृपा पाए र कैदबाट निस्के। 27 अनि यहुदाका राजा यहोयाकीन कैदमा परेको 37औं वर्षको 12औं महिनामा त्यस महिनाको 27औं दिनमा यस्तो भयो, बाबेलका राजा एबिल मरोदोकले आफूले राज्य गर्न सुरु गरेको वर्षमा यहुदाका राजा यहोयाकीनलाई झ्यालखानाबाट निकाले। 28 अनि उनले तिनीसित दयाको कुरा गरे र तिनको सिंहासन बाबेलमा आफूसँग भएका अरू राजाहरूको सिंहासनभन्दा उच्च पारे। 29 अनि उनले तिनको कैदका लुगाहरू बदली गरिदिए अनि तिनले आफ्नो जीवनभरि नै निरन्तर राजाको सामु भोजन गरे। 30 अनि तिनको जीवनभरि नै तिनलाई हर दिनको आवश्यकता अनुसार राजाबाट।